Hello everyone, welcome back to my new vlog. Just आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। तपाईँहरू सन्चै आराम हुन्छ र म पनि फिट एन्ड फाइन छु। र बिहानै उठेर चाहिँ काम गरेर के के काम गर्छ, अलैँची पनि रोप्नु गएँ। कति धेरै काम गर्छु मैले, आमामा काम गरेर आएर यहाँ। अनि त्यस पछाडि चाहिँ हामीले चाहिँ चटपटे भने चाहिँ चटपटे, आज चटपटे भ्लग बनाउनेवाला छौँ। अनि चटपटे चाहिँ हामीले डेली डेली खान्छौँ, तर अगाडिको सिन चाहिँ पहिला हेर्नुपर्ने हुन्छ कि कपाल सपाल हेर्नु यस्तो दामी बनाएको छ। यहाँ त फिदा सब फिदा भइसक्यो यहाँ रान्डरको मान्छे। हेर्नु अगाडि चाहिँ खेल्दैछ भने चाहिँ यो त जहिले खेलिबस्छ टक्क। यहाँ कस्तो मधुरो मधुरो भइदियो। अनि हामी चाहिँ चटपटे बनाउनु लागेको, अन्दाजीसँग कुरा गर्दैन निता दिदी।
गिलो चटपटे खाने, चटपटे
अनि त्यसपछि यसले चाहिँ फेरि यो साइरा भन्ने चाहिँ हाम्रोमा जहिले आउँछ कि, अनि यसले चाहिँ खोल्न लागिरहेको छ।
चटपटे देखाइदिनु
लु अनबक्सिङ गर्नुपर्ने हुन्छ यसले। हामी गिलो यता खाने, यता
गिलो चटपटे एन्ड काँक्रा खोर्सानी सोर्सानी सब हालेको।
गिलो होला अलिक मजाले देख्नु, गिलोवाला चटपटे। सर यसले चाहिँ अब के गर्नेवाला छ भन्दाखेरि अघि यसले केही गरेन, केही काम पनि गरेन। अघि यसलाई मैले चाहिँ के गर भन्ने भन्दा यो सबै बढाल कुटाल गर भनेको मैले नै गर्न पऱ्यो।
भाइले पनि भ्लगमा हेर भन्छ होला एकचोटि देखियो।
अनि हाम्रो भाइ चाहिँ यहाँ छ, जहिले पनि भिडियो बनाएन, भिडियो बनाएन भन्छ भाइले।
ऊ आइपुग्यो। कोलीहरू आइज त।
हो यता हेर न भाइ यता।
समोसा बनाउनु
म अस्ति भ्लग बनाउँदै आएको।
हो हो हाम्रो ए लोड्छ केटा, लोड्छ लोड्छ लोड्छ। कहाँबाट केटाहरू?
हामी यतै।
भोलिदेखि एक्जाम छ?
अँ।
ल गुड लक, राम्रो लेख्नु। खै तिम्रो पनि हो?
होइन, उसको त
ऊ चाहिँ कुन स्कुल हो?
यो पर हाई स्कुलको, यो माथि बोर्डिङको, यो बोर्डिङको,
ल उसको नि हो? तिम्रो नि भोलि हो एक्जाम? उसको
उसको पनि।
आइले पो पाउनु खाएको त सायद।
हो? केटाहरूले खतरा हान्छ कि के हो? के हान्दैन यसपालि? फर्स्टको हो कि डन्चे?
डन
होइन होला, के गर्नु, जहिले कुटे खान्छ त स्कुलमा अनि कस्तो
कुटाइ खाएर जान्छ जतिखेर पनि। डन त कुटाइ खान्छ। धेरै कुटाइ खाने को हो? आफूले कुटाइ खान्छ, अरूलाई लाउँछ।
ला केटा कुटे खाने पर्दछ। एकटा पानीमा नभिज्दै बिराम हुन्छ, केटाहरू पानीमा भिजे बिराम हुन्छ। हेर्न हो लु, दुईजना चाहिँ यहाँ बसेर खान्छ। यहाँ अब चटपटे भनेको डेली हामी त खान्छौँ नै खान्छौँ। कस्तो दामी देखिरहेको छ चटपटे, मान्छेको मुखमा देखेर याल चुइसक्यो होला। ल अब हामी रेडी भइसक्यौँ खानाको लागि। के भयो तँलाई चाहिँ
खानु मन लागिसकेको भनेको
खानु न।
मुखमा र्याल चुइसक्यो? यो चाहिँ कतै पनि बनाउँदैन, रेन्जी दिदी घरमा मात्रै बनाउँछ।
पानी पानी आइसक्यो, पानी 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 पानी
ल सुरु गर्न, ल खाना खानु, मुखमा खाने। ल यसरी खाने हो। खाइसक्यो लुन दाइको टर्न। हो चटपटे लभर चाहिँ खतरै खतरा मान्छेहरूमा चाहिँ हाम्रोमा चाहिँ चटपटे लभर भनेको चाहिँ चटपटे लभरै हो।
राख्नु भन्नु
के चाहिँ
मैले सुनि माथि भयो।
ए रेन्जीले राख्यो कति
थाहा भएन।
पिरो चाहिँ थोरै लाग्छ, धेरै लाग्छ यसमा। तर अन्त त्यो त काली, तपाईँ चाहिँ अलिक गोरी गोरी देखिरहेको छ
भिड नै छ
छ डेली हौ।
कि यो चाहिँ अलिक काली नै काली देखिरहेको छ किन
म काली नै छु नि त।
होइन ल?
त्यस्तो होइन हौ।
आज मेकअप गर्छु न।
ए त्यही भएर पो रहेछ,
होइन ल, मलाई चाहिँ शङ्का लाग्दैछ मुख चाहिँ नधुया जस्तो लाग्यो नि दिदी हो।
हुनु पनि सक्छ।
मुख चाहिँ
मैले पनि बोलेको छैन।
भर्खर उठेर आएको।
ए त यो फेरि दिउँसो सुत्छ क्या साथीहरू, थाहा छैन होला।
अहिले उठेर आएको क्या।
जहिले फोन गर्नुपर्छ सुतिरहेको हुन्छ दिउँसो दिउँसो, के भन्नु। अनि हामी चाहिँ दिउँसो सुत्दैनौँ, काम हुन्छ। दिउँसो सुत्यो भने फेरि काम कसले गर्ने?
चटपटे त लास्टै मिठो रहेछ, गिलो पिरो अमिलो होइन।
चट्ट परेको।
अब मैले पनि एक बाइट त हान्नु पऱ्यो यहाँनिर।
भोलि चाहिँ नानी जानु त खानु हुँदैन। अनि
यो काँक्रा चाहिँ कहाँबाट आयो?
काठमाडौँ उतातिर अरू नबनी ल्याइदिएको,
कहाँ फल्यो त्यतिखेर चाहिँ?
त्यतिबाट किनेर ल्याएको
आम्मा किनेर ल्याइ ल्याइ यहाँसम्म। नत्र चाहिँ काँक्रा चाहिँ यतिखेर निक्लेछैन हाम्रो गाउँमा पनि। निक्ल्यो भने चाहिँ काँक्रा खुवाइ चाहिँ बवाल हुन्छ फेरि। ल खानु
त्यही त नि।
के गर्दा म भेटेन।
यता यता देखाउनु, यता हुन्न अन्दाजले देखाउनु न। ल यहाँनिर अन्दाज चाहिँ के गर्दै हो तपाईँ भन्नु त? लु
समोसा बनाउँदा हुन्छ।
समोसा बनाउँदैछ उहाँ चाहिँ फेरि, उहाँ चाहिँ फेरि कताको
समोसा बनाउँदैछु।
समोसा समोसा पाडी आज
भिडियोमा कैद भयो नि।
समोसा बनाउँदैछ अरे, तर अहिले समोसा समोसा केही देखेन त्यहाँनिर। उनीहरू चाहिँ खाएको छ, दिदीलाई देखाउँदै खाँदैछ।
तिम्रो त्यही भएर
अब भुँडी दुख्ने भयो दिदीको। ल काम नगरे नि सुतेर उठेर खानु चाहिँ पाएको छ क्या।
हुँदैन त, हामीलाई चाहिँ थोरै दिएछ, उसले चाहिँ एक बोल खाएछ क्या।
त्यो त नि हामीलाई चाहिँ यति मात्रै हो,
म चाहिँ सबैभन्दा धेरै नि,
मान्छे चाहिँ सानै हो तर।
सबसे धेरै चाहिँ यसले खुवाइ चाहिँ फेरि कति निताई ठुलो, तर निताईलाई थोरै दिन्छ यार यसले धेरै खान्छ क्या।
सबभन्दा सानो नि मै छु। धेरै नखानु भनेको नि, अनि धेरै खानु हुँदैन नि त।
के नि
आमा। हजुर।
कतिपय मान्छे चाहिँ देखेर छक्कै पर्छ होला, किन भन्दा डेली डेली चाहिँ हामी चाहिँ जहिले पनि यो खाइरहेको हुन्छ क्या। मामा चाहिँ नछुटाइकन जहिलेको जहिले खान्छौँ क्या। म खाँदा खाँदा पनि अहिलेसम्म सकेको छैन। साइरा चाहिँ सक्यो होला। ए
साइरा चाहिँ धेरै छ कहाँबाट सक्नु।
आम्मा, यसले त सबसे धेरै नगर्ने त माथि चटपट ल्याउनु गयो भन्दामा यसले त धर तरै खायो त। त्यस्तो नगर क्या। फेरि फोन भनेको चाहिँ जहिले पनि बिजी व्यस्तता भनेको सबैको फोनमा हुन्छ क्या।
हाँगा चाहिँ डेन्जरस छ नि।
त्यसो चाहिँ अर्को भने चाहिँ यसरी टालिन्छ नि, यो चाहिँ टालिँदैन रहेछ हौ।
मलाई जहिले पनि एक चम्चीले कहिले पनि पेटै नभरिने कि एक थाल त मैले हान्नै पर्ने जसरी भए पनि। मान्छे आएको आएको गर्छ, मान्छेलाई पनि दिनै पऱ्यो। फेरि पानी चाहिँ फेरि मैले यति धेरै खाएँ कि घुटुक घुटुक खाएको खाएको मान्छेलाई सामान दिँदा दिँदा।
हाम्रो बाजे पल्लो घरको बाजे नि आज फेरि आउनु भएको छ। के छ तपाईँको खबर? आज पानी पर
अनि त्यहाँ पानी परिरहेछ,
काम गर्नु मिलेको छैन,
मिलेको छैन काम गर्नु। अनि त्यहाँदेखि झऱ्यो न
दाँत चाहिँ एउटा झऱ्यो, दाँत झरिरहेको छ तपाईँको। कसरी झऱ्यो? दाँत झरिरहेछ एउटा।
21 रुपियाँमा दाँत लगाइछ भनेको लागेन नि।
21मा चाहिँ लाग्दैन क्या, अनि महँगो लाग्छ क्या। ए अब कुकुरले खाने भयो बिस्कुट।
छिटो अहिले म यसको ढर्रा पार्दा त मलाई रिस उठ्छ भुवाङै।
ढाड बाँच्नु भन्नु आँटेको थियो कि ढर्रा भन्नु। नातिनीलाई चाहिँ के साह्रो कराउँदैछ हौ? नाति कि नातिनी यता चाहिँ? नाति नातिनी तपाईँ?
नाति नै हो मेरो झ्याउरे,
नातिनी नातिनी दुइटै?
हेर नाति मेरो झ्याउरे।
नातिनी बाजे
ले
भाइ नाति रहेछ, भाइ भनेपछि नाति। बाजेले चाहिँ नाति नातिनी नचिन्दो रहेछ है लो।
हो नि भा, पुछर भएको भन्न भएको।
खै के हो पनि अब बाजे जानु, यतिको चाहिँ बाजे चाहिए बाउहरू। ल ल ल ल गयो गयो गयो। यसरी बाजेले घुमाउँदै हिँड्दा छ नातिलाई, नातिनी पनि नाति रहेछ। यतिको मौका चाहिँ हर कसैले पाउँदैन होला, मैले चाहिँ पाएको थिइनँ जस्तो लाग्छ मलाई। त्यो बोजूले चाहिँ घुमाउनु भयो, तर बाजे चाहिँ हाम्रो हुनुहुन्थेन क्या पहिला। म हुँदा चाहिँ सानो बच्चामा चाहिँ बाजे चाहिँ पहिला बित्नु भएको थियो कि, मभन्दा अगाडि नै, म जन्मिनुभन्दा अगाडि नै। हामीले अघिदेखि प्लानिङ चाहिँ के गरेको थियौँ भन्दाखेरि यसलाई चाहिँ हामीले अघिदेखि सबै साफ गऱ्यौँ हामीले। अहिले चाहिँ चट्ट चट्टै छ यता त, यो त जहिले यस्तै थियो, तर हामीले चाहिँ यसलाई चाहिँ यताको चाहिँ सबै बनाउने चाहिँ फेरि भिडियो हेर्दै हुन्छ मेरै भिडियो। अनि यसलाई चाहिँ हामीले यहाँ फोहोर छ, सबै फोहोर चाहिँ यताबाट कलेक्सन गरेको, तर फोहोरलाई चाहिँ डढाउँ भनेको, तर पुरै पानी परेर परेर भाँडा माझिस् नि, भाँडा माझिस् नि, ए नकरा भाँडा यसलाई माझ्नु दिएको थियो, भाँडा चट्टा हाने जस्तो छ यसले। अनि त्यो गर्न लागेको थियो, तर पानी परेर परेर त्यो फोहोरै डढाउनु मिल्दैन, किन भन्दाखेरि फेरि फोहोर डढाउँदाखेरि पानीले गरेर त बिजोकै बनाउँछ नि त। फेरि जेनिफर जिनीहरू चाहिँ कहाँ गयो भनेर तपाईँहरूले सोचिराख्नु भएको छ होला आज होइन। आज स्कुल भोलिदेखि त एक्जाम अघि भाइहरूले भन्दै थियो, तर दुईजना नै ल्यान्डिङ छ कि। ए जेनिफर जेनिफर उसको चाहिँ अस्ति भेनाले चाहिँ बर्थडे यता सरप्राइज दिनुभएको थियो नि त भेनाजुले। अनि त्यो सरप्राइजवाला चाहिँ बिहान बिहान जेनिफरले चाहिँ ऊ आफैसँग सुताएर चाहिँ कि साथीहरू, म नि जेनिल भाइ चाहिँ मस्त सुतेको छ हाम्रो कालीकाटा। ए ए ए अब हेऱ्यो त एकैचोटि, अब अब उठ्दै अब उठ्दै अब उठ्दै अब उठ्दै अब उठ्दै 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 आज उठ्दैन जस्तो छ। आहा तिर्कुली कस्तो यो कपाल त क्या बब्ली उडाइदिरहेको थियो, काम बब्ली उडाइदियो। हेर्नु अगाडि, हेर्नु अगाडि अगाडि। यसमा हेर्नु भन्दा चाहिँ पहिला चाहिँ बत्ती बाल्नु पर्ने रहेछ, टक्कै चाहिँ यहाँ बत्ती बालिदिउँ। यहाँको हेर्दा म एक्सट्रिमको छ्याप्प लगाएको छु म चाहिँ, एक्सट्रिम कम्पनीको। अनि कपाल भइहाल्यो। अनि फेरि यो कभर चाहिँ नयाँ चेन्ज गरिदिएको, यो कभरले क्यास भइरहेछ त है। जन्नी भएर यस्तो चाहिँ दिमाग खराब भएर छ।
अरूलाई के हुन्छ मलाई मतलब भएन, तर म डन्डीफोर त यस्तो दिमाग अस्ति त्यति आएको थिएन नि त। अनि त्यो किन हो किन अस्ति गोल हेर्नु खोजेको थिएँ मैले, त्यस पछाडि डन्डीफोर आएर मेरो सत्यनाश भइरहेछ। यति चाहिँ दुखी, त्यस्तो दुखिरहेछ कि यहाँ डन्डीफोर त पुरै। चाहिरा परबाट आइसकेपछि मैले काम गर्नु पर्दैन, यसले नै गरिहाल्छ कि, यसले नै काम गरिहाल्छ, मैले गर्नै पर्दैन क्या।
रानी हो रानी।
यो आएपछि मेरो चाहिँ यहाँ फ्रिडम जस्तै भयो क्या, फ्रिडम भएर त्यत्तिकै नकराकन चुप लागेर बस्ने। ए फेरि फोनमा बोल्ने, हाम्रो मम्मी फोनमा बोल्ने फेरि। हो खै दिन त के भन्छ हाम्रो मम्मीले?
खै
ल हजुर हजुर भन्नु भन्नु न, दर्शन नमस्ते, दर्शन नमस्ते आमा। हाम्रो मम्मी यहाँ हुन्छ, यहाँ म दर्शन नमस्ते गरिदिएको नकराइकन पर्छ। दर्शन नमस्ते,
अलि मासु लिएर आउनु ल।
दर्शन नमस्ते भन्छु।
बाँकीमा नि मेरो छोरा।
अन्त भाग्यमानी बाह्र मात्रै नि, भिडियो अनमा छ नि साथीहरू,
के हो?
अनि
भिडियो अनमै छ नि। यहाँ म यहाँ झिलिमिली बलिरहेको छ नि। कति ल्याउनु?
1 केजी मुरै।
1 केजी मुरै, 1 केजी का उयो
ऊ नेटै गइरहेछ मम्मीको नेटै गइरहेछ, नेट स्लो स्लो भइसकेछ।
ठिकै छ त अन्त। होइन।
परबाट सामान ल्याइयो, सामान भन्दा पनि मम्मीले भन्नुभएको थियो 1 केजी जति मासु लिएर आउनु भन्नुभएको थियो नि त, अनि ल्याइयो। अनि यो सामान पनि तलबाट अर्डर गरेको थिएँ कि, अनि त्यही भएर आज चाहिँ बेनाजुहरू पनि तल जानुहुने अरे, त्यही भएर आज हजुर हेट लाँदैन म त। हेर्नु चप्पल देखेर मलाई एउटा डेन्जरवाला चप्पल दिनुभएको छ नि दाजुले, खतरा छ क्या त्यो चप्पल चाहिँ साथीहरू, हेरौँ ल एकचोटि।
डेन्जर होइन त्यो, खस्छ नि त नि।
यो चाहिँ तल गुम्बाटारतिर काम गर्नेहरूलाई दुईवटा गम्बुट यहाँतिर फालिदिउँ यसलाई। यो दुईवटा गम्बुट चाहिँ फेरि चाहियो चाहियो के चाहियो चाहियो। लु न लु मेरो भेना पनि जानु नै। हिजोले दिनुभएको चप्पल चाहिँ खै
चप्पल नलाएर हुन्छ यो नि।
यो चप्पल छ नि साथीहरू दिने ठिकै छ
त्यो होइन पातलो भइसक्यो अरे, भुइँदाखेरि खुट्टा ढुङ्गाले दुख्छ अरे।
हेर्नु भने पातलो भयो नि त्यो पानी अडिन्छ क्या। खैदिन फर छिटो लु, कता बस्ने सेकेन्डमा? यहाँ फालिदिउँ नि अरे नि यार। को पछाडि बस्ने? अनि मामा बस्छ पछाडि त, पछाडि त जहिले मामा बस्छ त नि। यहीँ छ भेना गाडीको चाहिँ। हामी चाहिँ लेट लेट हिँड्यौँ, भेना चाहिँ अलिक ढिलो ढिलो आउनु भएर। अनि हामी चाहिँ कति बज्यो भन्दा 9 बजिसक्यो यति, 9 बजी 9:30 8 बजिसक्यो। यहाँबाट मासु लगेर गएर खाना मम्मीले पकाउनु भइसक्यो, अरू सबै रेडी भइसक्यो मम्मीकोबाट। अनि त्यही मासु चाहिँ अब गएर मात्रै रेडी हुन्छ क्या साथीहरू। फेरि सामान चाहिँ फेरि छुटेछ अरे, फेरि भेना जानुभयो एउटा सामान लानुको लागि। त्यहाँनिर चाहिँ सिँढी सिँढी बेडी सिँढी सिँढी छ अरे।
बिडी अनि हिजो मेसीको गेम खेल्दै थिएँ अनि त्यति बेला जितेँ। अनि
फोनमा गेम खेलेको र वर्ल्ड कप हेरेको जस्तो हुन्छ। फेरि भन्नु त, फेरि भन्नु।
के पो एमआरएन कि कुन के भन्ने पो?
एम्बापे भएन? एम्बापे
होइन,
नेमार, नेमार अस्ति दिन गयो, हिजो रोनाल्डो।
नेमार। रोनाल्डो पनि गयो। कुनले?
यता रोनाल्डोहरूलाई कुनले भन्यो। अनि उता ब्राजिललाई चाहिँ नर्वेले हान्यो। ए नर्वेले चाहिँ ब्राजिललाई, यता अर्कै छ रोनाल्डोहरू हान्ने त। घर पनि आइयो, सामान चाहिँ फेरि देखेर हेर्नु यस्तो अप्ठ्यारो भयो, यत्रो छ नि सामान। अनि लडिन्छ लडिन्छ है, चिप्लो छ है। फ्लम फ्लम आई मात्रै पुगेको, आमाजी त फेरि अघि सबै रेडी गरेर बसिरहन्छ। खानासाना बनाउनु भयो तपाईँले?
खाना पकाइ धोएर रेडी बनाएको छु।
रेडी बनाएछ। अब आएर पकाउने त भर्खर मात्रै रहेछ। अब हाम्रो चाहिँ फेरि अब आएपछि मासु त पकाउनु पऱ्यो।
तात पानी लगाएर उयो गर्नु, तात पानी लगाएर
के गरौँ, भान्डा पानीलाई चाहिँ फेरि यहाँनिर आलुदम खाउँ कम कम। ल अब चाहिँ हामी मासु पकाउनु लाग्यो कि, मासु त फेरि पकाउनु पर्यो अहिले मात्रै ल्याएर।
पुरानो चाहिँ ल्याउनु नि, यस्तै ल्याएछु फेरि।
अन्त आमा चाहिँ फेरि त्यो तार लाउनु ट्याक ट्याक ननी चाहिँ ल्याइदियो मैले। ठिकै छ त। ल सलाम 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 सलाम। हाम्रो आजको कुकम्यान चाहिँ अरू बेला चाहिँ म हुन्थ्यो भने आज चाहिँ हाम्रो मम्मी हो किन भन्दैन? अरू बेला चाहिँ को हुन्थ्यो कुकम्यान?
ल सिलौटो धोएर ल्याए त अचार बनाएको थिएँ।
अब काम त लगिहाल्छ गरिहाल्छ क्या। हामी चाहिँ फेरि मस्तसँगले बसिरहेको छ।
फेरि
दम खानु दम, अगाडि दम छ, दम चाहिँ फेभरेट हो नि त्यहाँदेखिको, तर दमै खाँदैन त अनि।
लली
ल अहिले चाहिँ हाम्रो चलाउँदैछ, पुट्टु टुट्टु टुट्टु पड्केपछि त्यस पछाडि पानी लगाउनु पर्छ थोरै, त्यहाँ गुजु जुजु हुन्छ। यहाँ चाहिँ तल आगो लाग्दैछ, अहिले कम कम लाग्दैछ आगो चाहिँ, तर पनि बवाल हुँदैछ साथीहरू। भटलाक भटलाक परेको। त्यसै आगो पनि त्यस्तै गट्टटट्ट गड्किरहेछ। हाम्रो मम्मीले कुकिङ हान्दै हुनुहुन्छ, जतिखेर नै हाम्रो मम्मी कुकिङ हो। भात त सर्भिस गर्नु पऱ्यो।
हाच्छु म नि।
यहाँ चाहिँ हाम्रो दाल चाहिँ हामीले चाहिँ सबै भेनाजुलाई, जेनिफर, जेनियल र निताईलाई हामीले खाना दिइसक्यौँ।
नानी मैले अचार ल्याएँ कि नानी,
यहाँ खाँदै हुनुहुन्छ। यता हेर्नु ल,
भयो।
ए अचार ल्याएको
हजुर।
हाम्रो मम्मी खाँदै हुनुहुन्छ। के खानुहुन्छ तपाईँ चाहिँ?
हामी त्यही
म दम मात्रै
दम र मासु। खाना चाहिँ कतिखेर? दाइ चाहिँ
खाँदैछु।
कस्तो रहेछ मम्मीले बनाउनु भएको
दम र मासु एकदम मिठो छ।
दमभन्दा नि आलु फ्राई भन्नु न।
आलु फ्राई?
Oh my God! No.
दम त कस्तो अगाएको अगाएको हुने
दम त फेरि रोग पनि हुन्छ नि फेरि,
त्यही त रोग त त्यो।
त्यो त नराम्रो भेनालाई। हस्
चुप।
कहाँ नानीले कहाँ सोचिरहेको थियो फेरि।
सोचेको होइन भन्ने मान्छेले कहाँ सोचेको हुँदैन नि त, यो होइन भन्दा। ल हाम्रो चाहिँ मेरो चाहिँ भने खाना यहाँ चाहिँ टक्कै आमामा, यो चाहिँ यसलाई चाहिँ सबै फ्राई मात्रै गरेको छ।
पानी हाल्छ भाइ, पानी दिनु दिदीलाई।
अनि यो भइहाल्यो। अब मेन भनेको हाम्रो यहाँ त अब यो त छुटाउनै भएन फेरि,
मामा पानी साटिदिनुहोस् त छोरा, पानी साटिदिनु छोरा, उता
यो त एकछिन यो चाहिँ खोल्नु पहिला
पहिले सानो पानी।
तर आम्मा
आज मिट मसला नलाग्ने कि फेरि मासु।
आम्मा। ल हाम्रो यहाँ चाहिँ यसलाई चाहिँ सर्ट सर्ट बनाउने ट्याक्कै यसो गरेर। ल फेरि यो खोलिसकेपछि त फेरि खानै पऱ्यो
दिदीलाई चाहिँ अचार लाग्दैन।
एनर्जी, त्यस पछाडि यो फेरि खानै पऱ्यो।
लु
उहिलेबाट खाना धेरै खाने, छिटो खाने, अनि 11 साढे भइसक्यो अहिले त साथीहरू। एक्सट्रिम खाँदै हिँडेपछि एक्सट्रिमको भेस्ट पनि लगाइएछ। भेनाहरू जानको लागि रेडी भइसकेपछि नितादी पनि रेडी हुँदै हुन्छ। यता कहाँ हुन्छ, उतातिर गइसकेपछि साथीहरू यहाँ मम्मी हुन्छ, उता नितादी हुनुहुन्छ। त्यो 11:30 भइसकिसक्यो। अब हजुर
यहाँ आलु लैजानु पर्यो।
आलु
यहाँ बोरामा यहाँ माथि उयो थिएँ मैले बोरा।
कस्तो आलु? आलु हालिदिने फेरि राति राति कस्तो आलु हालिदिने यार? राति राति लाने भन्छ, कति केजी हालिदिनु त?
10 केजी हालेर 10 केजी।
10 केजी मात्र भए त त्यहाँ 40-50 केजी लाने भने चाहिँ एक मन जति।
ऊ पर्दैन राम्रो दर
ए भगवान् डर छ त सबै, तर अस्ति नै उ त्यो भइसकेको छ कि के भइसक्यो भन्दाखेरि त्यो सबै त्यो झरर जुरुरु आइसकेको छ कि हेर्नु न, जुरुरु आइसकेको
भिडियो गरेर दिनु
के अलिक पर्ख्यालो।
आलु
यतिको हुन्छ क्या
यहाँ हुन्छ त हौ। आबेला चाहिँ हेर्न हामीले हाल्नुपर्ने हुन्छ साथीहरू। हेर्न हातमा कस्तो लागिसकेको छ यार ब्रान्डको आलु। हेर्न आलु त कम, यति मात्रै रे फेरि 5 केजी मात्रै लाने रे क्या फेरि। ल यहाँ आएपछि यो त हालिदिनु पर्ने हुन्छ हामीले, भरे भोलि फेरि मैले खाने हो फेरि।
भाइले भनेको 5 4
ल बिस्तारै जाने, ल जेनिफर बिस्तारै जाने। खै जेनेल भाइ ग्याम्बो खेला जेनेल भाइ।
होइन।
ल लु बिस्तारै जाने। ल हाम्रो गाडी पनि ब्याग हुन थालिसकिसक्यो, अब बिस्तारै जानुहुन्छ। ल ल ल अब गाडी भने चाहिँ जहिले पनि हाम्रो बिहान जहिले राति आउनुहुन्छ, राति नै जानुहुन्छ कि फेरि। पहिला चाहिँ यतातिर बस्नुहुन्थ्यो कि, अनि आजभोलि बस्नुहुन्थ्यो, किनभने ठुलो दोकान भएको कारणले चाहिँ भरे चोरी चकारी पनि हुनसक्छ नि त, त्यो भएर चाहिँ राति बस्नुहुँदैन। पहिला चाहिँ डेली बस्नुहुन्थ्यो कि, आउनु साथै बस्नुहुन्थ्यो, तर 12 बजी बस, अहिले त 12 बज्नु लागिसक्यो त्यो उता कामसाम गर्दाखेरि 12 बज्नु लागिसक्यो, तर भर्खर 12 बजीमा जाने हुन्छ कि, डर सर छैन बुढोहरूलाई फेरि, बुढो भने भेनालाई बुढोहरू। अब के गर्नु त, आज इजिप्ट र यता अर्जेन्टिनाको म्याच छ, को को चाहिँ मेसीलाई सपोर्ट गर्दै हुनुहुन्छ। हेरौँ हेरौँ मेसी हार्न सक्छ, पेनाल्टी पनि मिस हान्यो अहिले भर्खरै है त। नारा अघि कति 11 कतिबाट सुरु भएको, एक गोल लगाइसकेपछि इजिप्टले, अनि अर्जेन्टिना त 0-0, मेसीले नि पेनाल्टी मिस गर्यो। के हुन्छ अब हेर्नुपर्ने हुन्छ, तर म चाहिँ हेर्दिनँ, अब चाहिँ म चाहिँ फेरि सुत्नुपर्ने हुन्छ साथीहरू, नसुतेर हुँदैन। अनि त्यो
आजको भिडियो के कस्तो लागेको छ तपाईँहरूले भनिदिनु, नयाँ भने सेयर एन्ड सब्सक्राइब लाइक गर्नु नबिर्सिनु होला। न्यू डे न्यू भ्लग लिएर फेरि उपस्थित हुनेछु। राम्रो छ भ्लगहरू, बवाल बवाल आइरहेछ, तपाईँहरूले हेरिदिनु होला, माया गरेर माया देखाइदिनु होला। यति भन्दै बिदा लिन चाहन्छु। फुल सपोर्ट गर्नु होला। जय नेपाल, बाई बाई।